एनपिएलमा कप्तान रोहित कुमार पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनी लायन्सले पहिलो जित हासिल गरेको छ। रोहितले ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दा लुम्बिनीको पहिलो जित सम्भव भएको हो। रोहितले ब्याटिङको क्रममा 80 रनको योगदान गर्दा बलिङमा 17 रन खर्चेर 4 विकेट लिएका हुन्। यससँगै लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना जीवित रहेको छ। एनपिएलमा अब लुम्बिनीले लिग चरणमा काठमाडौँ गोर्खाज र कर्णाली एक्ससँग प्रतिस्पर्धा गर्न बाँकी छ। यी दुवै खेलमा जित हासिल गर्दै लुम्बिनीले प्लेअफ पुग्न थप अन्य खेलमा नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मंगलबार भएको खेलमा लुम्बिनीले चितवनलाई 33 रनले हरायो। लुम्बिनीले दिएको 168 रनको लक्ष्य पछ्याएको चितवन पुरै ओभरमा 8 विकेट गुमाउँदै 134 रनमा समेटियो। चितवनबाट कप्तान कुशल मल्लले 20, रवि बोपाराले 12 र सन्तोष कार्कीले 10 रन बनाउनु बाहेक अन्य खेलाडी गतिलो प्रदर्शन गर्न सकेनन्। लुम्बिनीका लागि रोहितले 4, रामन सिमन्सले 2 तथा अभिशेष गौतम र साद बिन जफरले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको लुम्बिनीले पुरै ओभर खेलेर 6 विकेटको क्षतिमा 167 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान पौडेलले अर्धशतकीय पारी खेले। उनले 57 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 80 रनको योगदान गरे। साद बिन जफरले 52 रन बनाए। सुरुवातमा 4 विकेट गुमाएर धरापमा आएको लुम्बिनीको ब्याटिङलाई रोहित र जफरको शतकीय साझेदारी गर्दै टोलीलाई सम्मानजनक स्कोरमा पुर्याएको थियो। 5 विकेटका लागि 64 बलमा रोहित र जफरले 100 रनको साझेदारी पूरा गरेका हुन्। अर्जुन साउदले 15 रन बनाउँदा आशुतोष हिरैया 1 र उन्मुख चन्द शून्यमा आउट भएका थिए। चितवनका लागि रिजन ढकालले 3 तथा कुशल मल्ल र रञ्जित कुमारले 1-1 विकेट लिए। चितवनका लागि नरबहादुर सार्कीले डेब्यू गरेका छन्। उनले 2 ओभर बलिङ गर्दै 18 रन खर्चेका छन्।